Hello everyone, after long time होइन, धेरै वर्षपछि चाहिँ म एकदमै खुसी छु है। एकदमै खुसी भएर हे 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 भइसकेको छु। किन भन्दाखेरि चाहिँ मैले चाहिँ टिआरसी कार्ड पाएको छु 3 वर्षपछि। 3 वर्ष यति दुःख गऱ्यो मैले यो कार्डको लागि। 3 वर्षसम्म म कहिले कार्ड पाउँछु, कहिले मेरो देशमा फर्किन्छु नेपालमा भनेर बसिरहेको थियो, वेट गरिरहेको थियो होइन। त्यो गर्दा गर्दा बल्ल बल्ल फाइनली 3 वर्ष पछाडि चाहिँ मैले कार्ड पाएको छ। अनि त्यही खुसीको खबर चाहिँ तपाईँहरूसँग सेयर गर्न आएको छु म है। अनि धेरै पछि चाहिँ मैले टिकटकमा भिडियो पनि अपलोड गर्दैछु यो चाहिँ है, किनभने नभए मैले नर्मली पोर्चुगलमा यस्तो छ, पोर्चुगलमा यति सेलरी, क्रोएसियामा यति सेलरी भनेर चाहिँ हालिरहेको हुन्थ्यो भिडियो। अनि आजभोलि कामले पनि बिजी भइरहेको थियो, टेन्सन पनि भइरहेको थियो, कहिले कार्ड आउँछ कहिले कार्ड आउँछ भन्दा भन्दा होइन 3 वर्ष बितिसक्यो कार्ड आएको छैन, त्यही भएर एकदमै टेन्सन भएको थियो। फाइनली मैले चाहिँ कार्ड पायो र मैले चाहिँ महात्मा गान्धीमा चाहिँ फिङ्गर गरेको थिएँ। यो चाहिँ मलाई महात्मा गान्धीबाट पठाएको छ है। र तपाईँहरूलाई म टिआरसी कार्ड देखाउन गइरहेको छु। 3 वर्ष पछाडि चाहिँ मैले टिआरसी कार्ड 3 वर्ष पछाडि पाएको छु मैले यो कार्ड। 3 वर्षसम्म मैले यहाँ वेट गर्नु पऱ्यो यो कार्डको लागि। र म जस्तै मेरो नेपाली दाजुभाइ दिदीबहिनी अथवा एसिया अरू जो पनि आउनु भएको छ, 3 वर्षदेखि वेट गरिराख्नु भएको छ, उहाँहरूको कार्ड पाएको छैन भने चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको नि छिट्टै कार्ड पाइस् हे भगवान्, हे समुद्र होइन। मेरो साथीहरूको नि, मेरो साथी मित्र, मेरो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ यो कार्ड वेट गरिराख्नु भएको छ, उहाँहरूको नि कार्ड पाइस्, यही छ मेरो प्रार्थना होइन। यो कार्ड नपाउनुको पीडा होइन मलाई थाहा छ साथीहरू, मलाई। अनि जो जसले पाउनु भएको छ उहाँहरू त अब एकदमै खुसी, म जस्तै होइन, खुसी भएर बस्नु भयो होला। फाइनली अब नेपाल जान पाउने भयो है। विदेशमा आउनुलाई होइन, नेपालमा भइन्जेलसम्म म कहिले विदेश जानु पाउँछ, कहिले मेरो भिसा आउँछ भन्ने हुन्थ्यो। अनि विदेशमा भएपछि चाहिँ अब पोर्चुगलको कुरो गरौँ न होइन, पोर्चुगलमा चाहिँ आइसकेपछि चाहिँ कहिले मेरो कार्ड पाउँछ, कहिले नेपालमा जान पाउँछ भन्ने हुँदो रहेछ होइन। मलाई पनि त्यही भइरहेको थियो। फाइनली कार्ड पनि पायो। मैले चाहिँ नोभेम्बरमा चाहिँ घर जाने भनेर चाहिँ के अरे प्लेन टिकट पनि काटिसक्यो है साथीहरू। अनि अरू कस्तो कुरा छ भने चाहिँ मैले चाहिँ यो फिङ्गर चाहिँ महात्मा गान्धीमा दिएको थियो नोभेम्बर 27 2024मा।